आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टी दार्जीलिङ ब्राञ्च अध्यक्ष एम जी सुब्बाले एक प्रेस विज्ञप्ति जारी गर्दै हिजो मात्र मिरिकबाट अजय एडवर्ड्सको नेतृत्वमा गठन गरेको नयाँ पार्टी "हाम्रो पार्टी"को झण्डामाथि टिप्पणी गरेका छन्। साथै उनले अन्य विविध राजनैतिक विषयहरुमाथि पनि बयान जारी गरेका छन्।
उहाँले जुन चाहिँ मिरिकमा गएर आफ्नो पार्टी डिक्लेयर गर्यो हैन, यसमा उहाँलाई हाम्रोबाट हार्दिक शुभकामना छ। र अब यसमा हुनु त अब दार्जिलिङ त एउटा क्यापिटल हो र त्यो मिरिक भन्ने अब जग्गा चाहिँ एउटा सानो जग्गा हो। हुन त अब उहाँनिर त उहाँको के कनेक्ट छ है, त्यो त हामी अब खोजिरहनु भएन। र उहाँले जुन चाहिँ पार्टी हिजो डिक्लेयर गर्यो, हिजो डिक्लेयर गरे पश्चात चाहिँ उहाँलाई चाहिँ एकदम हाम्रो पक्षबाट चाहिँ जेएनएलएफ पार्टीको पक्षबाट चाहिँ धेरै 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 शुभकामना बधाई छ।
यो जुन चाहिँ उहाँले हिजोबाट जुन हाम्रो पार्टी भनेर जुन पार्टी है एउटा सार्वजनिक गरिसकेपछि, झन्डा सार्वजनिक गरिसकेपछि यसले हेरौँ भने पछिल्लो समयमा तपाईँहरूसँगै है उहाँ एउटा ब्रान्च अध्यक्षको भार पनि सम्हालिसकेको, उहाँ जेएनएलएफ पार्टीबाटै हुनुहुन्थ्यो, बिलोङ गर्नुहुन्थ्यो र उहाँले जो पार्टी त्यागिसकेपछि हिजो जुन उहाँको आफ्नो एउटा पार्टी है, उहाँको आफ्नो नेतृत्वमा एउटा पार्टी उहाँले सार्वजनिक गरेको, यसले जेएनएलएफ पार्टीलाई कतै असर गर्दैन?
जेएनएलएफ हेर्नुहोस् है भाइ, जेएनएलएफ पार्टी चाहिँ यो अहिलेको पार्टी होइन, 86देखि पार्टी गर्दै आएको हामी। यसमा केही असर छैन, केही पनि असर छैन। र मान्छेको एउटा इच्छा हुन्छ, त्यो इच्छालाई त हामी मार्न सक्दैन। र उहाँले पार्टी खोल्नुभयो है, त्यसमा अब हाम्रोबाट भन्नु उहाँलाई केही पनि छैन। र अब चाहिँ पार्टीको नामाङ्कन भयो, नामाङ्कन गरिसकेपछि चाहिँ अस्ति चाहिँ संस्था थियो, अहिले चाहिँ नामाङ्कन भयो। र यसमा चाहिँ अब हामी बोल्नै पर्छ र हामीले भन्नुपर्ने कुनै पनि कुराहरू के छ भनेदेखिलाई ठिकै छ, हाम्रो परिवारमा थियो उहाँ, 2 साल उहाँले चलाउनु भयो, 2 साल चलाएर ब्रान्च प्रेसिडेन्ट हुनुहुन्थ्यो। र अब उहाँको एउटा इच्छा अब जनता सामने उहाँ जानु चाहने है, उहाँको इच्छा र उहाँले आफ्नो इच्छा जाहेर गर्यो, त्यसमा हाम्रो भन्नु केही पनि छैन।
यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूले यो अड्कलबाजी लगाइरहेछ नि है, यहाँनिर एलएफ पार्टीमा, जेएनएलएफ पार्टीमा भनौँ है, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीमा जुन प्रकारले उहाँ पछिल्लो समयमा तपाईँहरूसँग एकसाथ बसेर जुन काम गरे है, यसले गर्दाखेरि हुनसक्छ।
उहाँ पार्टी गर्छु भनेर, उहाँले आफ्नो प्रकारले गर्छु भनेर उहाँ हाम्रो परिवारबाट उहाँ निस्किनु भयो र यसमा हाम्रो केही पनि छैन भन्नु। र अर्को कुरो चाहिँ अहिले भाइले प्रश्न गरेको कुरामा जेएनएलएफ पार्टीको हाम्रो क्याडरहरू त्यहाँ जोडिन्छ भन्ने जुन चाहिँ कुरा छ नि, त्यो चाहिँ एकदमै अब हुने कुरो होइन। किनभने जसको पनि जुनै पार्टीको पनि एउटा सिद्धान्त नीति हुन्छ, मान्छेको एउटा लक्ष्य हुन्छ, एउटा भिजन हुन्छ र त्यो पार्टीमा लक्ष्य र भिजन केही पनि देख्दिनँ म, केही पनि देख्दिनँ। जस्तै अब भनौँ भनेदेखिलाई सिपिएमको साम्यवाद होइन, कङ्ग्रेसको पुँजीवाद, बीजेपी भाजपाको राष्ट्र हिन्दूवाद र हाम्रो जेएनएलएफ पार्टी क्षेत्रीय पार्टीको हाम्रो चाहिँ जाति र माटोवाद र 1 2 3 भयो, सायद 4 पनि हुन्छ होला। र उनीहरूको चाहिँ बङ्गालवाद, हेर्नुहोस् है, बङ्गालवाद छ। र त्यहाँनिर जुन चाहिँ पार्टीमा एउटा गोर्खा भन्ने शब्द पनि जोडेको छैन। अनि जुन फ्ल्याग बनाएको छ त्यो फ्ल्यागमा अब हाम्रो जुन चाहिँ हतियार छ नि, हतियार एउटा बेडसँग हुन्छ नि त हो, तर बेडै बगेर हतियार चाहिँ कसरी चलाउने? त्यो पनि अगाडि होइन, मतलब अगाडि फर्काएको छैन, आफैपट्टि फर्काएको छ। हेर्नुहोस् है, अब जुन चाहिँ फ्ल्यागको जुन चाहिँ वरिपरि छ निलो रङ, त्यहाँदेखि सबैले ढाकेको छ सेतोले। डल्लै दिदीको के अरे त्यो गुनी के भन्छ साडी, अब उहाँले सेतो साडी लाउँछ, तर रेखा चाहिँ त्यो जुन चाहिँ उसको उयो चाहिँ नि पारी चाहिँ निलो छ र यस्तो प्रकारले बनिएको छ हो।
पारी।
अब जुनै पनि सिलगढीतिर हेर्दाखेरि प्यान्डलहरू लगाउँछ निलो हो, बुझ्नुभयो त?
कतै सङ्केत तपाईँले अजय एडवर्डको जुन हाम्रो पार्टी राज्य सरकारसँगको छाँटकाँट भन्ने सङ्केत त होइन?
सायद अब त्यो तार जोडिन सक्छ, जोडेको होला। अब त्यसलाई खुलस्त गर्नु त मिल्दैन।
तपाईँले केही क्षण अघि मात्र भन्दै हुनुहुन्थ्यो नि, जेएनएलएफ पार्टी है माटोवादी जातिवादी भन्दै हुनुहुन्थ्यो नि है। र यहाँनिर अहिले भनौँ भने जेएनएलएफ पार्टी जुन पछिल्लो समय जन्मिएको पनि गोर्खाल्यान्ड माटोवादी नै भनेर है, तर अहिले यहाँनिर यो गोर्खाल्यान्डको जुन मुद्दा छ, इस्यु छ, यसलाई अलिकति छलफल देखिन्छ नि।
गोर्खाल्यान्डको इस्यु हामीले 35-36 वर्ष भयो हामी हिँडेको, बुझ्नुभयो त? यसलाई कहिले चाहिँ लक्ष्यमा पुग्नु, कहिले चाहिँ लक्ष्यमा पुग्नु भनेर हामी गोर्खाल्यान्ड हाम्रो जति पनि दार्जिलिङ पहाडमा बसोबासो गर्ने हाम्रो गोर्खाहरूको लागि कहिले आङमा घाम लागोस् भनेर हामी हिँडेको 36 वर्ष भयो। अनि अरू जति पनि अस्ति पनि मैले भाइलाई भने, अरू जति पनि दुई पाइला हिँड्दाखेरि भन्ज्याङ पुग्नेहरू छ अहिलेको पार्टीहरू, र उहाँहरूको त गोर्खाल्यान्ड जुन चाहिँ शब्द त उहाँहरूले बिर्सिसकेको छ।
होइन, तपाईँले भर्खर मात्र भन्नुभयो 35-36 वर्षको यात्रा है, यो 35-36 वर्षको जुन यात्रा छ नि, यसमै तपाईँहरूमाथि एउटा आक्षेप छ नि, 35-36 वर्षको जुन गोर्खाल्यान्डको यात्रा थियो त्यो चाहिँ हाम्रो समय नष्ट भयो भन्ने।
कुनै पनि चिज एउटा सब्जी रोप्दाखेरि त आज बिजन हाल्यो भने त्यसको 6 महिनापछि मात्रै हामीले त्यसको फल पाउँछौँ। यो त एउटा मुद्दा हो, मुद्दा लिएर हिँड्दैछौँ। त्यो पनि हामीले जस्तै दोकानमा गएर पैसा दिएर चाहिँ त्यहाँनिर अलमारीबाट चाहिँ सामान दिने त्यो होइन। अब यो मुद्दा कहिलेदेखिको हो, कहिलेदेखिको यो मुद्दा, अब यसलाई हामीले प्राप्त गर्नुलाई त अब यसपालि चाहिँ 24सम्म चाहिँ हाम्रो मुद्दा फत्ते हुन्छ,
24सम्म गोर्खाल्यान्ड सम्भव छ,
सम्भव छ।
तर यहाँनिर पिपिएसको उठान भइरहेछ नि है, राज्य स्तरीयबाट पनि जुन पिपिएस उठान गरिरहेको छ र केन्द्रको पक्षबाट पनि दुवै पक्षबाट पिपिएस उठान गरिरहेको छ र यहाँ धेरै बुद्धिजीवीहरूले अड्कलबाजी गरिरहेको छ। यो जुन पिपिएसको उठान हुँदैछ दुवै पक्षको विदिन स्टेटको नै एउटा पिपिएस व्यवस्था हुन्छ भन्ने, त्यसो भए गोर्खाल्यान्ड कसरी सम्भव?
यहाँ सुन्नुहोस्, अब राज्यसभाले दिने पिपिएस र केन्द्र सरकारले दिने पिपिएस, अब तपाईँहरूलाई पनि थाहा छ कि राज्यले हाम्रो जुन चाहिँ डिमान्ड फुलफिल गर्छ यो दीर्घकालीन माग हो र हामीलाई राज्यले त फुलफिल गर्दैन, यो फुलफिल गर्ने त केन्द्र सरकार हो। र अब राज्यले दिएको पिपिएस चाहिँ अब त्यही हो, जिटिएलाई त्यो अलिकति थप अपग्रेड गर्ने मात्रै हो त्यो। तर त्यसमा चाहिँ हामी
त्यसो भने यो पछिल्लो समयमा जुन प्रकारले पिपिएसको उठान गरेको थियो त्यो समयमा पनि केन्द्र सरकारको पक्षबाट पनि जुन चिठी पत्राचार गरिएको थियो त्यसमा पनि रिभ्यू जिटिए मिटिङ भनेर गरिएको थियो नि, कतै त्यता पनि त्यही जिटिएलाई अपग्रेड गर्ने पक्षतिर त होइन?
होइन, यो कुरो चाहिँ के हो भनेदेखिलाई नि, जब दिल्लीमा केन्द्र सरकारमा तपाईँको डायलग ओपन भयो, डायलग ओपन भइसके पश्चात चाहिँ राज्य सरकारले पनि त्यहाँनिर रिप्रेजेन्टेटिभ मान्छे पठाएको छ।
र राज्य सरकारले रिप्रेजेन्टेटिभ पठाउनु नि त्यो चाहिँ यहाँनिर जिटिए जुन चाहिँ जिटिएको जुन चाहिँ उयो छ, जिटिए दिनेवाला, त्यो जिटिएको जुन चाहिँ अहिले चल्दैछ कुरा, सबैमा त्यही कुराहरू चल्दैछ। तर तपाईँहरूले पनि अड्कलबाजी लाउनुहोस् कि र राज्य सरकारले चाहिँ रिप्रेजेन्टेटिभ किन पठाउनु त?
राज्य सरकारबाट त जिटिएको चुनावको त केही दिन अघि मात्र जिटिएको चुनाव हुने भन्ने एउटा घोषणा जस्तो भइसकेको छ नि। तर तपाईँले भन्दै हुनुहुन्छ 2024सम्म गोर्खाल्यान्ड फत्तेको कुरा गर्दै हुनुहुन्छ।
होइन नि, त्यो चाहिँ अब हेर्नुहोस्, यो जुन चाहिँ हाम्रो वार्ता चल्दैछ,
यो जुन चाहिँ केन्द्र सरकारमा तपाईँहरूको एउटा वार्ताको कुरा गर्नुहुन्छ, त्यो वार्ता के गोर्खाल्यान्डकै विषय मुद्दालाई लिएर गरिँदैछ त?
त्यही विषयमा चर्चा हुँदैछ, त्यही विषयमा मिटिङ हुँदैछ। अनि जुन चाहिँ हाम्रो स्थायी राजनीतिक समाधान त्यसलाई दिनुको लागि चाहिँ त्यसको एउटा रिफाइन हुँदैछ, त्यहाँ रिफाइन।
केन्द्र सरकारको जुन पिपिएस छ तपाईँको भनाइअनुसार गोर्खाल्यान्ड,
हामी जेएनएलए पार्टी चाहिँ हाम्रो टेक चाहिँ गोर्खाल्यान्ड हो, अहिलेदेखि होइन, यो हाम्रो टेक चाहिँ स्ट्यान्ड चाहिँ गोर्खाल्यान्ड हो।
तर यहाँनिर राजनीतिक यहाँका क्षेत्रीय राजनीतिक दलहरूले तपाईँहरूमाथि पटक पटक आक्षेप लगाइरहेछ। यो त्रिपक्ष वार्ता केही दिन अघि 12 तारिकको जुन त्रिपक्ष वार्ता भएको थियो, त्यो त्रिपक्ष वार्तामा गोर्खाल्यान्डको ग पनि उच्चारण भएन भन्ने।
अब यस्तो हुन्छ नि त, उनीहरू गएर बसेको होइन, त्यो वार्तामा उनीहरूले गएर भाग लिएको होइन। भाग लिने त जति बेला यहाँनिर भाजपा सरकारसँग गठबन्धन भएर कतिवटा दुईवटा इलेक्सन लड्यो, अनि दुईवटा इलेक्सन लड्यो, उहाँहरूसँग जो जो एलायन्स छ उहाँहरूले भाग लियो र उहाँहरूसँग के कुरा भयो गृहमन्त्रीको त्यो त उहाँलाई थाहा छ नि।
तर त्रिपक्ष वार्तामा जुन वार्ता भयो नि है, त्यो चाहिँ बाहिर आएर किन सार्वजनिक गरिँदैन, किन त्यसलाई गोप्य राखिन्छ?
अब सार्वजनिक तपाईँलाई थाहै छ त, पहिला जुन सिक्स सेड्युल आपाले पारित गरेर यहाँ राज्य सरकारबाट पारित गरेर त्यहाँदेखि क्याबिनेटमा पुऱ्याएको थियो, त्यति बेला यिनीहरू हो, यही पार्टीहरू हो, यही दार्जिलिङको मान्छेहरू हो, नेताहरू हो, त्यति बेला ब्लक गर्ने। र त्यति बेला हामीले प्राप्त गरेको भएदेखि पास भइसकेको कुरो प्राप्त गरेको भएदेखि अहिले हामी कहाँ पुग्थ्यौँ?